बालक?
त्यता होइन बालक, यता।
बाबा हजुर नमस्ते बाबा, नमस्ते। सन्चो छैन कि क्या हो बाबा तपाईँलाई?
सन्चो छैन बालक, त्यही भएर औषधि खाँदैछु।
बाबा थोरै खानुभएको भए हुन्थ्यो नि मात्राले, यसरी पुरै बोतलै ठाडो घाँटी लाउँदा गाह्रो पार्छ नि आफूलाई।
मूर्ख बालक, यो जिब्रोको के काम? जिब्रोले नापिहाल्छ नि।
त्यही पनि बाबा छ्याट्टै छिर्यो भने त गाह्रो पार्छ नि।
तँ धेरै नबोल, तँ नेले सिबा भएको छ को फाइनलमा पुगिसकिस्।
फाइनल?
अब के हुन्छ तँलाई थाहा छ?
तपाईँले च्यालेन्ज दिनुहुन्छ हो?
च्यालेन्ज के हुनसक्छ सोच त।
ए मतलब तपाईँले क्वेसन सोध्नुहुन्छ अनि त्यो क्वेसनको एन्सर मैले दिने, यही नै च्यालेन्ज हो। तपाईँले सोधेको क्वेसनको मैले एन्सर दिने हो?
तैँले मेरो क्वेसनमा आफ्नो एन्सर भेटिस् त?
छैन भेटेको त तर तपाईँ सोध्नुहोस् न बाबा, म सोध्नुहोस् न।
तैँले यो बाखापाको च्यालेन्जबाट के थाहा पाइस्?
यो चाहिँ कथाको प्रसादको यात्रा हो, मेरो आफ्नो कथाको प्रसादको यात्रा बाबा। अनि कतै न कतै काहीँ न काहीँ तपाईँको कथा र मेरो कथा चाहिँ जोडिएको छ।
कसरी थाहा?
हरेक कथा बनाउँदै गर्दाखेरि तपाईँ र तपाईँको कथा जस्तै म पनि निखारिँदै गरेको मैले महसुस गरेको। अनि त्यही भएर चाहिँ मैले कथाको अध्ययन गरेँ अनि त्यो मन्त्र भेट्टाएँ। सायद त्यही मन्त्रले गरेर होला म यहाँसम्मको आइपुगेको बाबा।
यहाँ पुग्नु बाहेक अरू केही?
अँ छ बाबा, तपाईँले किन किन साँचो कुरा चाहिँ भनिराख्नु भएको छैन जस्तो मलाई लागिरहेछ।
त्यो तिमीलाई कसरी थाहा भयो?
यदि तपाईँले साँच्चै भन्नुभएको भयो भने तपाईँ यसरी बाबा भएर अहिलेसम्म बसिराख्नु हुँदैन थियो होला। तपाईँ पनि आफ्नो कथाको यात्रामा निस्किनुहुन्थ्यो होला।
ल ठिक छ, तिमी आफ्नो कथाको प्रसाद चाहन्छौ कि मलाई प्रश्न सोध्न चाहन्छौ?
बाबा हजुरलाई प्रश्न सोध्छु बाबा म।
तिमीले यो आलु खायो भने तिमीले आफ्नो कथाको प्रसाद प्राप्त गर्नेछौ र यो छोइला खायो भने मेरो कथाको यात्रामा निस्कन पाउनेछौ। कुन खान्छौ?
छोइला बाबा
तैँले दुईटा मात्र क्वेसन सोध्न पाउँछस्, विचार पुऱ्याएर सोध।
पहिलो क्वेसन थियो सर, तपाईँको बाखापाको यात्राको बारेमा बताउनुहोस् न बाबा। तपाईँ किन अहिलेसम्म यहीँ अड्किराख्नु भएको छ?
ल ठिक छ, तँलाई म मेरो कथा सुरुबाट बुझाउने कोसिस गर्छु। ल हेर, मेरो कथा सुरुबाट भन्छु। मैले म जस्तै कथा भन्न चाहने एउटा साथी भेटेँ, जसले जीवनका हरेक पलहरू क्यामेरामा उतार्न चाहन्थ्यो, म कपीमा। त्यसैले मेरो कथाहरू उसको क्यामेरामा कैद गरेर फिल्म बनाउने निर्णय गऱ्यौँ। हामी त्यस्तो कथा भन्न चाहन्थ्यौँ जसले अरूलाई सोच्न बाध्य बनायोस्, तर हामी सफल हुन सकेनौँ। न त हामीसँग पैसा थियो, न त आश। त्यसपछि तिमीले भनेको जस्तै हरेक घर घरमा पुग्ने हामीले भाइरल भिडियो बनायौँ। हामीले फेम त कमायौँ, तर पैसा कमाउन सकेनौँ। त्यही बेला हामीले साथीभाइको बिहेको भिडियो बनाउने मौका पायौँ। हामीले पैसा त कमायौँ, तर एक दिन मैले आफ्नै पूर्व प्रेमिकाको बिहेको भिडियो खिच्न जानुपर्ने भयो। मैले उसलाई फिल्म बनाउनकै लागि छोडेको थिएँ, तर न त मैले फिल्म बनाउन सकेँ न त उसलाई नै पाउन सकेँ। म यताउति भड्किरहेको थिएँ। र भड्किँदा भड्किँदै इच्छाधारी पपेटको बारेमा थाहा पाएँ। यस्तो अलौकिक कथा जुन नेपालको माग थियो, त्यस्तो इच्छाधारी पपेट देवको कथा भन्यो भने हामीले नाम र दाम दुवै पाउने आश जाग्यो। र त्यसपछि पपेट देवलाई खोज्दै हामी उहाँको वासस्थानमा पुग्यौँ। हामी भित्र छिर्न खोज्दा एकजना मात्रै छिर्ने अनुमति प्राप्त भयो र म भित्र प्रवेश गरेँ। मलाई पपेट देवले यस्तो स्थान र अवस्थामा पुर्याएर यस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो कि न त्यहाँ भूत थियो न भविष्य, न दिन थियो न रात, न सपना थियो न विपना। म अझै पनि त्यो कुराको खोजमा छु, तर अफसोस मैले त्यो कुरा मेरो क्यामेराम्यान साथीलाई बुझाउनै सकिनँ। मलाई लाग्यो सपनाबाट विपनामा ल्याउने बाटो नै बाखपा हो। त्यसैले मैले यहाँ अझै पनि मेरो कथाको प्रसाद प्राप्त गर्नको लागि पपेट देवले जे भन्नुभयो त्यही गरिरहेको छु।
ओहो बाबा, अर्को प्रश्न, मैले पहिले आफ्नो कथा भन्नेदेखि अहिलेसम्म पनि मेरो अझै डर गएको छैन। त्यो डरमा चाहिँ कसरी काबु राख्ने हो बाबा?
कथाको महत्त्व अनन्तकालसम्म रहिरहन्छ। तिमीले कथा भन्ने शैली परिवर्तन होला, कहिले मर्लान् कहिले जन्मेलान्, तर कथाको महत्त्व उस्तै रहिरहन्छ। यो कुरा तिमीले बुझ्यौ भने डरमाथि काबु पाउन सक्छौ, जुन कुरा मैले भर्खरै बुझेँ। तर यो कुरा तिमीले बुझेनौ र डरलाई जित्न दिइराख्यौ भने तिमीले जिन्दगीमा केही गर्न सक्दैनौ।